हाम्रो तिम्रो के टेक्निक लाग्यो अरे कालो अगर है, यस्तो खतरा टेक्निक जे भए पनि यार हुन्छ नि त, एउटा माया भनेको एउटा आफ्नै पोखराको बासिन्दा भएले चाहिँ यति गरिदिनु लाग्नु भएछ। ल यहाँ चाहिँ चिया चाहिँ टुरिज्मलाई यसो विकास गर्ने भने त्यहाँनिरबाट यस्तो सुन्दर ठाउँमा चाहिँ एकदम भ्यूहरू हेर्नुहोस् गाइस। ल
जाँदा अब यहाँ हामीले यो तालोमा पुरै चाहिँ घाँस काटिन्थ्यो।
पहिला ए हजुर त यहाँको पुरानो बासिन्दाहरू अब
हाम्रो यहीँ यो त हामी यसो घुम्न आइन्छ यता।
घुम्न जे भए पनि अब एकदम राम्रो लाग्यो मलाई तपाईँहरू घुम्न आउने यसो बस्ने। शीतल, यो ठ्याक्क यो ठ्याक्क नाम के हो यसको, यो डाँडाको?
यो ठाउँको नाम आर्चले भन्छ जस्तो लाग्थ्यो।
अब यहाँ कता जानु पर्यो शीतल?
यता माथि
अर्को चोक त यताबाट जाने भयो।
शिरोमणि लेखनाथ पौडेलको जन्म यतै भएको।
कसको?
कवि।
Hello guys, welcome to THN भ्लगको आजको फेरि नयाँ भिडियोमा। अब जे भए पनि पोखरामा आइसकेपछि अब आज चाहिँ एकदम तपाईँहरूको लागि एकदम बबाल ठाउँ होइन, आज तपाईँहरूलाई म देखाउन गइरहेको छु। त्यो ठाउँ कहाँ होला भन्दा त ट्याक्क है, अर्चल बोर्डतिर है।
दिपाङताल माथि अर्चल बोर्डतिर।
आज चाहिँ हामी त्यहाँ जाँदैछौँ। म पहिला चाहिँ गएको हो होइन, अब रोडहरू त्यस्तै थियो, अब धेरै वर्ष पनि भइरहेको छ। आज चाहिँ सो त्यहाँ हामी एकदम एक्साइटेड छौँ त्यहाँनिर जानलाई होइन, कस्तो छ के छ होइन। र चाहिँ पोखराको सुन्दर होइन, पोखरा यसैलाई देख्न सक्नुहुन्छ सर अहिले यताउता यसै सुन्दर ठाउँ छ है। लेसी आज त्यहाँको ठाउँहरू तपाईँहरूलाई अब एकदम बबाल बबाल देखाउँछौँ हामी होइन। अब त्यहाँनिर गइसकेपछि तपाईँको तालहरू है, त्यहाँनिर त्यो 30-40 मिनट हो यता, त्यहाँ जाँदैछौँ। भिडियोलाई स्किप नगर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है त गाइस। ल म चाहिँ तपाईँलाई आज पुरै अब वे सो गर्न गइरहेको छु, ब्याक क्लिप हेर्नु होला होइन त। फाइनल्ली के छ हाम्रो ट्याक्क हाम्रो शीतल छन् होइन, होइन के छ अनि कहाँ जानु लाग्यो अहिले?
हेलो गाइस,
अहिले जाने घर गइहाल्ने अहिले? ल हामी चाहिँ घुमेर आउँछौँ ट्याक्क। अब आएपछि ट्याक्क भिडियो गएर पुरै टिएचएन भ्लग सब्सक्राइब गर्नु भन हाम्रो ट्याक्क होइन, जे भए पनि भिनाको है।
हाम्रो फ्यामिलीहरूलाई सब्सक्राइब गर्ने भन्।
अनि ट्याक्क अब हामी चाहिँ आज हामी उता जाँदैछौँ ट्याक्क, अहिले बेलुका भ्लग हेर्नुपर्छ ट्याक्क राम्रो खालको होइन त। ल अब हामी चाहिँ ट्याक्क ल यसमा ट्याक्क अब यी मोबाइल चाहिँ तपाईँहरूको लागि चाहिँ यस्तो ट्याक्क स्ट्यान्ड ल्याइयो है। अब यसमा ट्याक्क राखेर वेहरू तपाईँहरूको लागि ट्याक्क देखाउन गइरहेको छौँ होइन। ट्याक्क हेर्नु होला कसरी जाने के गर्ने, ट्याक्क यहाँ राखिन्छ मोबाइल है त। अब गाइस है फाइनल
उहाँ हाम्रो
कति
कता कता जानु
त्यही हामी जाने दिपाङतिर, दिपाङ तालमा।
20 मिनट लाग्छ, 15।
ए 20 मिनट लाग्छ है, ठिक छ। यतैबाट जाउँ, यताबाट चाहिँ जानु सक्थ्यो होला नि।
यहाँबाटै मिल्छ।
यता जाने होइन, यता सिधै। ल गाइस हामी चाहिँ यहाँ यो यहाँबाट चाहिँ बेगनास जान्छ, यहाँ हामी चाहिँ वे चेन्ज गरेर लेफ्ट जाँदैछौँ हामी है। सर र कोही चाहिँ याद गर्नु होला।
पनि अब ठटाउने बेला भइसकेको छ यार, कि यो चाँडै पाक्ने धान रहेछ कि क्या यार, यताबाट हेर्नु पऱ्यो।
है भइसक्यो।
ल ल हेर्नुहोस्, यो धान फल्दै पनि छ यतातिर, यहाँ धान पनि ठटाइराख्नु भएको छ है पुरै। टाढातिर हाम्रो कता जानु पर्ने बाइकै मरियो मरियो है, मरियो
सिधै जाउँ यहाँ है, सिधै जाउँ है, सिधै, किनभने सिधै
गएको है। यहाँबाट तपाईँ जानु सिधै तल यता जानु भने बेगनासताल गइन्छ है, यताबाट स्ट्रेट यता आइन्छ। यहाँबाट यहाँ त पहिला जस्तो थियो त्यस्तै रहेछ अहिले। पिकअप त कडा छ है क्या, पिकअप कडा छ है।
हजुर पिकअप त कडा जस्तो उकालोमा नि तानिदिन्छ यो।
त्यही त त्यही त।
यो बाटो त श्रीमल्ल यहीँ रहन्छ।
हेलो हेलो माथि हामी चाहिँ माथिबाट भ्यू कस्तो आउँछ ट्याक्क तपाईँहरूलाई फेरि त्यहाँबाट हामी हाल्छौँ है। ल यहाँबाट हामी चाहिँ लेफ्ट जानुपर्छ है गाइस।
लेफ्टमा
यतातिर अब माथि गएर जानु पनि मिल्छ, तर यता लेफ्ट जानु होला है। यहाँ गएर
यो ताल पनि देखाइदिनु है, यो मैदी ताल,
यो तालको नाम के अरे ल यसो यहाँ झरेर देखाउनु पर्छ नि त, ट्याक्क लाएर उ त्यहाँनिर भयो।
मैदी ताल यहाँबाट
ओहो यस्तो सुन्दर छ ल हेर्नुहोस् गाइस पोखरा।
ल यो मैदी ताल गाइस,
ल के अरे मैदी ताल है।
मैदी ताल
ल है त, ल तपाईँहरूलाई म थोरै झरेरै देखाउँछु। ल कस्तो फिलिङ भइरहेको त यहाँ आउँदाखेरि रमाइलो।
एकदम रमाइलो होइन।
आमामा पोखरा यसै ब्युटिफुल छ नि यार, कि युरोप कन्ट्री कुनै संसारमा कहीँ जानु पर्दैन। ल हेर्नुहोस् यस्तो बवाल छ नि सर।
यताबाट देखाउँ न, यताबाट यहाँबाट देखाउँ न, यहाँबाट यताबाट देखाउँ न, यहाँबाट
यता लेखनाथ भन्छ स्पेसल, र खास त अहिले महानगर भइसकेको छ सबै एकै ठाउँमा। र तपाईँहरूलाई चाहिँ यो आज एकदम एकदम पिछाडिएको र यो पोखरा यसै सुन्दर छ। तपाईँ जता जानुहुन्छ तपाईँले सुन्दर एउटा तालहरू देख्नुहुन्छ। तपाईँ जता गए पनि घुम्नको लागि चाहिँ कमी नभएको एकमात्र पोखरा हो। त्यसैले चाहिँ तपाईँलाई म यो देख्न सक्नुहुन्छ, यो तालको नाम हो मैदी ताल। र यहाँ चाहिँ तपाईँको केही विकसित केही छैन। र यो महानगरपालिकाले चाहिँ यो टुरिज्म विकासमा चाहिँ एउटा केही एउटा होमस्टेहरू, यो साइड वनहरू, त्यहाँ यस्तो सुन्दर ठाउँ छ, यो तालहरू एकदम हेरेर एकदम यो सुन्दर झल्किरहेको छ। त्यसैले चाहिँ म महानगरपालिकाले के भन्न चाहन्छु, म टिएचएन ब्लकको तर्फबाट, किनभने यसमा चाहिँ महानगरको तर्फबाट केही एउटा सानो केही घुम्नको लागि एउटा केही एउटा होमस्टे जस्तो केही पर्यटकको लागि चाहिँ एउटा राखियो भने चाहिँ पक्कै पनि यो मैदी ताल एकदम विकसित र फेमस हुन्थ्यो होला भन्दै त देख्न सक्नुहुन्छ। यो सबै यस्तो सुन्दर छ। र थोरै म तपाईँहरूलाई के अरे शीतल भन त,
अझ यस्तो सुन्दर ठाउँहरू देखाउनु अझै बाँकी छ कति
कति पोखरामा त जहाँ खोज जता छिरे पनि सुन्दर ठाउँ कति छ कति होइन।
सुन्दर ठाउँहरू।
सो गाइज अब हामीहरू चाहिँ अब यहाँको थोरै एकछिन विश्रामपछि होइन पुनः हामी चाहिँ उतातिर जाँदैछौँ होइन।
है त यहाँबाट फेरि तपाईँ राइट माथि जानुपर्ने हुन्छ है। हल्का घाम लाग्यो है, भइदियो शीतलै भयो भने खतरा घाम लाग्नु थाल्यो। यहाँबाट हामी कता माथि नै हुने आँटे। ल गाइस, यहाँबाट सिधै स्ट्रेट कुखुरी कहाँ त्यो बोर्डमा सलक्क देखेर म देखाउँछु त्यहाँ त्यो बोर्डमा।
त्यो बोर्डमा के लेखेको हेर्नु है,
ल गाइस, यहाँनिर चाहिँ
मानव चितुवासँग अस्तित्व कायम गरौँ।
मानव चितुवा यहाँनिर चाहिँ सर हेर्न सक्नुहुन्छ चाहिँ तपाईँहरूले यो देख्न सक्नुहुन्छ। यो सर्लक्क तपाईँलाई पढ्न सक्नुहुन्छ। मानव चितुवा यहाँ चाहिँ बाघहरू पनि तपाईँको आउँदो रहेछ है। यो सर र तपाईँले के के कुराहरू छ सबै डिटेल पढ्नु होला। मैले सबै यो पढेर तपाईँलाई सुनाउन सकिनँ होइन। सर र यहाँनिर यस्तो छ है, यहाँबाट आइसकेपछि सर र यी ठ्याक्क यो एरिया छ है। यो एरियामा ठ्याक्क यो घर यो यहाँपछि पहिला यहाँ आएर चाहिँ पहिला यो पढ्नु होला, यहाँ के के कुराहरू छ सर र यी मैले तपाईँलाई यहीँ देखाइदिएछु, पढ्न सक्नुहुन्छ। र पढिसकेपछि तपाईँ अब हामीले फेरि माथि जान्छौँ है त। ल ल जाउँ अब है। ल गाइस, अब हामीले चाहिँ यहाँबाट फेरि यहाँनिर सर र आमामा के यस्तो बाबाको सुन्दर आमा, यो के लाग्यो यस्तो, यो पुरै कर्कलहरू जस्तो छ त्यहाँ।
कमलको फुल।
ए ल हेर्न सक्नुहुन्छ ल, ल यो दिपाङ तालको बारेमा चाहिँ डिटेल यहाँ छ है। ल उचाइ 700 मिटर रहेछ है। ल यहाँ सब तपाईँहरूले यो देख्न सक्नुहुन्छ, सर्लक देखाइरहेको छु है। ल हेर्नुहोस् यस्तो यो चाहिँ अहिले जे भए पनि महानगरपालिकाले यत्तिको चाहिँ गरेको रहेछ है। धेरै समयपछि आइयो होइन। अब यहाँ शीतल त आइराखेकै हुन्थ्यो होला, तिमीलाई त जति पनि यहीँ नजिकै है। के भन्छौ यो यहाँको बारेमा तिमीलाई कस्तो लाग्छ?
यहाँको बारेमा ताल त राम्रै छ है, एकदम एक्लो फिल भयो भने यहाँ आएर एकदम आनन्द तरिकाले बस्न सकिन्छ।
जे अनुभूति लिनलाई होइन। त्यही त। अनि यो के हो यार, कर्कलो जस्तो यार।
यो कमलको फुल हो।
ए कमलको फुल है, सही फुले रहेछ त यार।
हजुर,
ल हेर्नु यहाँनिर पनि मैले अहिले सोसल अब महानगरले गरेको भनेको यही रहेछ एउटा। यो बस्नलाई चाहिँ यत्तिको चाहिँ गरिदिएको रहेछ एउटा।
बस्नलाई ठाउँ ठाउँमा छ नि त।
ए उतातिर पनि छ होइन।
छ ठाउँ ठाउँमा, यता उता।
ए त्यो बस्ने ठाउँ चाहिँ बनाएर चाहिँ, तर घुम्न आउने मान्छे चाहिँ मैले त्यो खासै।
तर बस्न भन्दा यहाँ धेरै डेटिङ आउँछन्, केटा र केटी आउँछन् धेरै।
ए यो चाहिँ डेटिङ प्लेस चाहिँ स्पेसल भएछ है।
डेटिङ आउँछ उता र यता।
ए त्यो ल हेर्नुहोस् गाइस, अब डेटिङ स्पेसल यहाँ डेटिङ चाहिँ हुँदो रहेछ है। तर हेर्नु त कस्तो दामी सुन्दर छ। ल हेर्नुहोस् पोखरामा यस्ता त कति छन् कति, तपाईँहरूलाई त यो त इक्जाम्पल हो है यो। ए देख्न सक्नुहुन्छ आनन्द।
यहाँ आएर बसेर आनन्द फिल हुन्छ, त्यही भएर केटा र केटी।
तपाईँहरू एकचोटि पोखरा आउनुभयो भने एकचोटि यहाँ चाहिँ भिजिट गर्नुहोस् भन्छु है। तर जस्तै केटाकेटी डेटिङ पनि भन्दा पनि तपाईँहरू बस्न पनि पाउनुभयो होइन, ट्याक्क आउन पनि पाउनुभयो। ल हेर्नुहोस् ट्याक्क यहाँनिर आएर भिडियो बनाउनुहोस् होइन। यो खोजेर तपाईँले कहाँ पाउँछ, विदेशमै गए मात्रै खोजेर तपाईँले समुद्र पाउनुहुन्छ भने यहाँनिर टक्क पाउनुहुन्छ फेरि। ल हेर्न सक्नुहुन्छ ल यो दिपाङ तालको बारेमा चाहिँ डिटेल यहाँ छ है। ल उचाइ 700 मिटर रहेछ है। ल यहाँ सब तपाईँहरूले यो देख्न सक्नुहुन्छ, सर्लक देखाइरहेको छु है। ल हेर्नुहोस् यस्तो यो चाहिँ अहिले जे भए पनि महानगरपालिकाले यत्तिको चाहिँ गरेको रहेछ है। धेरै समयपछि आइयो होइन। अब यहाँ शीतल त आइराखेकै हुन्थ्यो होला, तिमीलाई त जति पनि यहीँ नजिकै है।
के भन्छौ यो यहाँको बारेमा तिमीलाई कस्तो लाग्छ?
यहाँको बारेमा ताल त राम्रै छ है, एकदम एक्लो फिल भयो भने यहाँ आएर एकदम आनन्द तरिकाले बस्न सकिन्छ।
यो अनुभूति लिनलाई होइन? त्यही त। अनि यो के हो यार, कर्कलो जस्तो यार?
यो कमलको फुल हो।
ए कमलको फुल है, सही फुल्यो रहेछ त यार।
हजुर,
ल हेर्नु, यहाँनिर पनि मैले स्पेसल अब त्यो महानगरले गरेको भनेको यही रहेछ एउटा, यो बस्नलाई चाहिँ यत्तिको चाहिँ गरिदिएको रहेछ एउटा।
बस्नलाई ठाउँ ठाउँमा छ नि त।
ए उतातिर नि छ होइन?
छ ठाउँ ठाउँमा, यता उता।
ए त्यो बस्ने ठाउँ चाहिँ बनाएर चाहिँ, तर घुम्न आउने मान्छे चाहिँ मैले त्यो खासै।
तर बस्न भन्दा यहाँ धेरै डेटिङ आउँछन्, केटा र केटी आउँछन् धेरै।
ए यो चाहिँ डेटिङ प्लेस चाहिँ स्पेसल भएछ है।
डेटिङ आउँछ उता र यता।
ए त्यो ल हेर्नुहोस् गाइस, अब डेटिङ स्पेसल यहाँ डेटिङ चाहिँ हुँदो रहेछ है। तर हेर्नु त कस्तो दामी सुन्दर छ, ल हेर्नुहोस्। पोखरामा यस्ता त कति छन् कति, तपाईँहरू त यो त इक्जाम्पल हो है यो, ए देख्न सक्नुहुन्छ।
यहाँ आएर बसेर आनन्द फिल हुन्छ, त्यही भएर केटा र केटी।
आनन्द। तपाईँहरू एकचोटि पोखरा आउनुभयो भने एकचोटि यहाँ चाहिँ भिजिट गर्नुहोस् भन्छु है। तर जस्तै केटाकेटी डेटिङ बन्ने भन्दा पनि तपाईँहरू बस्न पनि पाउनुभयो होइन, ट्याक्क आउन पनि पाउनुभयो। ल हेर्नुहोस्, ट्याक्क यहाँनिर आएर भिडियो बनाउनुहोस् होइन। यो खोजेर तपाईँले कहाँ पाउँछ, विदेशमै गए मात्रै खोजेर तपाईँले समुद्र पाउनुहुन्छ भने यहाँनिर यसरी टक्क पाउनुहुन्छ यसरी।